पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बारकमोर। मैले यो मादक पदार्थको बारेमा धेरैचोटि चर्चमा परमेश्वरको वचनबाट कति कुराहरू तपाईँको माझमा ल्याएको छु, सेयर गरेको छु, तपाईँलाई बताएको छु, मैले बुझेको छु। अनि मैले प्र्याक्टिकल्ली मेरो जीवनमा पनि प्रभु येशूलाई विश्वास गर्नुभन्दा पहिला कतिवटा कुराहरू सेवन गर्थेँ र तिनले मलाई के असर गरेर प्रभु येशूमा विश्वास गरेर आज म ती कुराहरूबाट कसरी अलग भएपछि मेरो जीवनमा आशिषहरू छ भनेर धेरैचोटि मैले बताइसकेँ। हामी विश्वासीहरूले जब प्रभु येशू ख्रिस्टमा विश्वास गर्छौँ, हामीले लागु पदार्थ, मदिरापान, धुम्रापान धेरैचोटि बोलेको वचन भएको कारणले गर्दा कुनै पनि प्रकारका कुराहरू चाहिँ हामीले सेवन गर्नु हुँदैन। हिब्रू 10 तपाईँले 26-27 पढ्नुहोस्, पहिलो कोरिन्थी 3:17 पढ्नुहोस्, अनि सुसमाचारको यूहन्ना 8:34, हितोपदेश 23:20-21 र होशेको किताब 4:18, अनि पहिलो कोरिन्थी 5:11, मत्ती 24:49-51 पदहरू तपाईँले पढ्नुहोस्। मादक पदार्थ गर्नु सबै प्रकारको पाप हो भनिएको छ। मध्येमा यी वचनहरू मध्येमा आज हामी कति धेरै मान्छेहरू यस्तो पाप हो कि होइन भनेर थाहा नपाई अथवा पाएर पनि लापरवाही गरेका हुन्छौँ। हामी सुर्ती तम्बाकुको बारेमा हामीले थाहा पाउनुपर्छ। सुर्ती सेवन गर्ने चलन लगभग लगभग मेरो बुझाइअनुसार, तपाईँले अरू खोजेर धेरै कुराहरू बुझ्न पनि सक्नुहुन्छ, 15औँ शताब्दीभन्दा अगाडि यो संसारमा थिएन। 15औँ शताब्दीमा क्रिस्टोफर कोलम्बस भन्ने व्यक्तिले अमेरिका पत्ता लगाएको हामीहरू इतिहासमा थाहा पाउँछौँ। उनले अमेरिका भन्ने देश पत्ता लगाए भनेर हामी इतिहासमा थाहा पाउँछौँ। त्यो अमेरिका पत्ता लगाउँदा त्यहाँका आदिवासीहरूले चाहिँ सुर्ती सेवन गरेको चाहिँ कोलम्बसले देखेर उनले पनि सुर्ती सेवन गर्न सिकेको कुरा हामी थाहा पाउँछौँ। र पछि युरोपमा आउँदा, अमेरिकाबाट यता युरोपका कति सहरहरूमा आउँदाखेरि युरोपमा पनि सुर्ती उनले चाहिँ आयात गरेको कुरा देख्छौँ र भनी चाहिँ इतिहासले भनेको कुरा थाहा पाउँछौँ। यसपछि सारा संसारभरि सुर्ती सेवन गर्ने व्यक्तिहरूको एउटा महामारी चाहिँ फैलिएर आयो र अहिले हाम्रो देशमा पनि लागु पदार्थले धेरै मानिसहरू ग्रसित छन्। आज देशको कुरै नगरौँ, चर्चभित्र पनि धेरै यस्ता मानिसहरू हामीहरू छौँ। हामी विश्वास गरेका कति मानिसहरू पनि लुकी लुकी, प्रियहरू, लुकी लुकी सुर्ती सेवन गरिरहेका छौँ। हामीले एउटा कुरा याद गर्नुपर्छ कि बाइबलका वचनहरू जब हामीले सुन्छौँ, परमेश्वरका कुराहरू सुन्छौँ, बाइबलमा लेखिदिएको समयमा चाहिँ यो सुर्तीको बारेमा कुरा गरेको छैन। बाइबलले शिक्षा दिएको समयमा सुर्तीको बारेमा बाइबलमा त्यस्तो कुरा गरेको मैले भेटेको छुइनँ। यो संसारमा सुर्ती सेवन गर्ने चलन नै बाइबल लेखिँदाखेरि थिएन। त्यसैले बाइबलमा सुर्तीको बारेमा कहीँ लेखिएको मैले भेटेको छैन। तर रसायनशास्त्रको अनुसन्धान अनुसार कुरा गरौँ, सुर्तीमा nicotine, carbon monoxide, methyl pyridine, phosphoryl, arsenic जस्ता हानिकारक विषहरू चाहिँ हुन्छन् भनेर रसायनशास्त्रले प्रमाणित गर्छ। र यी विषहरूले चाहिँ के गर्छन् भन्दाखेरि हाम्रो शरीरका स्नायु प्रणाली र मस्तिष्कमा कोकिन, हेरोइन सेवनले जत्तिकै असर पार्दछ, बिस्तारै स्लो तरिकाले भनेर उनले भन्दछन् जानकारहरू। सुर्तीमा पाइने प्रमुख विष भनेको चाहिँ निकोटिन हो। निकोटिनले मानिसमा सुर्तीको अम्बल गर्नलाई सहायता पुर्याउँछ, जसको कारणले मस्तिष्क र स्नायु प्रणाली अनि स्मरण शक्तिमालाई चाहिँ बिस्तारै मान्छेको स्मरण शक्ति कमजोर गराउँदै गराउँदै फोक्सोको क्यान्सर र मुटु सम्बन्धी अनेक प्रकारका रोगहरू, ग्यास्ट्रिकहरू, सब पेटमा होइन ग्यास्ट्रिकका समस्याहरू, थुप्रै अल्सर जस्ता समस्याहरू हाम्रो शरीरमा प्रवेश गराउँदछ बिस्तारै। सुर्ती सेवनले मानिसलाई उसको नैतिकताको तल्लो स्तरमा पुर्याएर राखिदिन्छ। सुर्ती तम्बाकु सेवन गर्नेहरू आफ्नो सोचाइमा कमजोर, फोहोरी, लापरवाही गर्ने खालका हुन्छन् र धुम्रपान सेवनले मानिसलाई कमजोर, अल्छी, असंयमी, अधैर्य, गम्भीरता नबोकेको, जिम्मेवारपूर्ण नभएको हुने भएकाले यस्ता कुनै व्यक्तिहरूलाई कुनै सङ्घ संस्थामा र खेल क्षेत्रमा समावेश गराइँदैन। सुर्ती सेवन गर्ने व्यक्ति वास्तवमा निकोटिनको एउटा दास भएको हुन्छ भनेर हामीले भन्दा पनि हुन्छ। चर्चमा आज कति मान्छेहरू हामी त्यसो गर्छौँ होइन, तर बाहिर चर्चदेखि बाहिरका ठाउँहरूमा पनि कुनै सङ्घ संस्था खेल क्षेत्रहरूमा चाहिँ भनौँ न सरकारी निकै कामकाजहरूमा कति ठाउँमा पनि यस्ता व्यक्तिहरूलाई समावेश गराइँदैन। सुर्ती र तम्बाकु सेवनको लतमा परेकाहरू घन्टौँको बाटो हिँडेर पनि सुर्ती किन्न जान्छन्। धुम्रपान गर्नेहरूले आफ्नै इच्छामा आफ्नो शरीरलाई नाश गरेका हुन्छन्। यो कुरा हामीले बुझ्नुपर्छ विश्वास गरेका व्यक्तिले त। सुर्ती, तम्बाकु, मदिरा स्वभावैले असामाजिक अपवित्र कुरा हो। बाहिर समाजले पनि भन्छ, संविधानले पनि भन्छ। तर यो समाजले भन्नुभन्दा पहिला, संविधानले भन्नुभन्दा पहिला परमेश्वरले भन्नुभयो, सुर्ती सेवन गर्ने पुरुष वा महिलाले परमेश्वरको आदर गर्न सक्दैनन्। उनीहरूले कुनै न कुनै तरिकाले परमेश्वरलाई अनादर गरेका हुन्छन्। यो पहिलो कोरिन्थी 3:17 परमेश्वरको वचनले भन्दछ, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ भन्छ वचनले, र त्यो मन्दिर तिमीहरू हौ भनेर परमेश्वरको वचनमा लेखिएको छ। यूहन्ना 8:34 येशू प्रभुले भन्नुभयो, पाप गर्ने प्रत्येक पापको कमारो हुन्छ भन्नुभयो। अब हामी विचार गरौँ, हामी अहिले के गर्दैछौँ? लागु पदार्थलाई अङ्ग्रेजीमा ड्रग्स भन्छ। ड्रग्स भन्ने शब्द ग्रिक भाषाबाट आएको हो। ग्रिक भाषामा फार्मेकिया भनेर भनिन्छ। फार्मेकियाको अर्थ लागु पदार्थ सेवन गर्नु भन्ने हुन्छ। त्यसैले लागु पदार्थको मूल सम्बन्ध जादुगरी, टुन्नामुन्ना, मन्त्रतन्त्र, झारफुक गर्नेहरूसँग जोडिएको हुन्छ। प्रियहरू, यो विश्वासीहरूसँग अथवा तीभन्दा बाहिरका कसै एउटा असल व्यक्तिसँग जोडिएको हुँदैन। हामीले यति चाहिँ बुझ्नुपर्छ भन्छु मैले, चर्चमा आउने व्यक्तिहरूले वास्तवमा लागु पदार्थ र त्यसको उपयोगको सुरुवात चाहिँ नरकबाट नै भएको हो। लागु पदार्थ दुर्व्यसनी आज संसारभरि समस्याको विषय बनेको छ। संसारभरि हाम्रो गाउँमा, मेरै छिमेकमा, तपाईँकै छिमेकमा पनि यो समस्या छ। भन्न खोजेको कुरा चाहिँ हामी यहीँ भएका समूह समुदायभित्र पनि कोही न कोही यस्ता व्यक्तिहरू छौँ। तर लागु पदार्थको सुरुवात कहाँबाट भएको, यसले हाम्रो जीवनमा के सेवन गर्न सक्छ थाहा पाउनुपर्छ। लागु पदार्थ र सुर्ती सेवनले आज बालबालिकाहरूलाई समेत गाँजिसकेको छ। लागु पदार्थ सेवनले मानिसहरूलाई अकालमा मारेको छ। लागु पदार्थ सेवन गर्ने मानिसहरूमा देखा पर्ने केही लक्षणहरू यी हुन्: स्नायु प्रणालीमा खराबी, स्मरण शक्ति कमजोर, मतिभ्रष्ट, खराब भावना, रिसा, हिंस्रक, अस्वाभाविक यौन आचरण भएका, आत्महत्या, मृत्युसम्म गर्ने, आफैले आफैलाई आत्मघात गर्ने, परमेश्वरको उत्तम सृष्टि मानव जातिलाई नाश गर्नको लागि अन्धकारको शक्तिले, दुष्टले चाहिँ यो प्रकारको एउटा कुरा मान्छेको अगाडि ल्याइदियो। तर लागु पदार्थले कति मानिसहरू नाश भएका छन् भनेर तपाईँले तिनको डेटाहरू चाहिँ हेर्न सक्नुहुन्छ। आज संसारभरि नाश भएछन् र शैतानले, भूतले, अन्धकारले, दुष्टताले लागु पदार्थ सेवनको माध्यमबाट मानिसहरूलाई परमेश्वरबाट छुटाएर दुष्ट आत्माहरूको अधीनमा राख्ने योजना बनाएको छ। लागु पदार्थले हामीलाई सधैँ अन्धकारको नजिक पुर्याउँछ। लागु पदार्थ सेवनले परमेश्वरको मन्दिर अर्थात् हाम्रो शरीरलाई अपवित्र पार्छ र परमेश्वरको क्रोधलाई हाम्रो जीवनमा निम्त्याउँछ। लागु पदार्थले हामीले प्रभु येशूलाई ग्रहण गर्यौँ, हृदयले स्वीकार गर्यौँ, अब आत्माले त्यो कुराहरू बुझ्नुपर्छ। मुखले स्वीकार गर्यौँ, आत्माले बुझ्नुपर्छ। हामीले परमेश्वरलाई कसरी विश्वास गरेका छौँ विचार गर्नुपर्छ। परमेश्वर सधैँ हामीलाई बचाउन चाहनुहुन्छ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हामीहरू पनि सधैँ हाम्रा परमेश्वरमा बनिरहौँ। परमप्रभु परमेश्वरले यो उहाँको पवित्र वचनमा हामी सबैलाई आशीर्वाद दिउन्। बारक मोर,